आर्थिक विकास विकसित र समृद्ध मुलुकको प्रमुख आधार हो। नेपालको समृद्धिको खास आधार नै कृषि, पशुपालन, उद्यमशीलता र पर्यटन नै हुन्। तर सोही अनुसार समृद्धिको कदम भने चाल्न सकिएको छैन। स्थानीय तहले निर्वाचित जनप्रतिनिधि सहितको सरकार प्राप्त गरेपछि भने स्थानीय तहमा कृषि, पशुपालन र उद्यमशीलता प्रवर्धनलाई बिस्तारै जोड दिन थालिएको छ। स्याङ्जाको भिरकोट नगरपालिका आर्थिक समृद्धिलाई प्राथमिकतामा राखेर अघि बढिरहेको एउटा स्थानीय तह हो। भिरकोटका नागरिकको प्रमुख पेसा व्यवसाय कृषि र पशुपालन नै हो। प्रशस्तै कृषि योग्य जमिन रहेको यस नगरपालिकामा व्यावसायिक रूपमा कृषि पेसा अपनाउने नागरिकको संख्या उल्लेख्य छ। धान, मकै, गहुँ, कोदो लगायतका नियमित उत्पादन हुने कृषि उपज बाहेक यहाँ व्यावसायिक रूपमा आलु, काउली, बन्दा, गोलभेडा जस्ता मौसमी बेमौसमी तरकारी उत्पादनमा समेत स्थानीयहरू व्यावसायिक ढङ्गले लागिरहेका छन्। व्यावसायिक रूपमा पशुपन्छी पालनमा लाग्ने नागरिकको संख्या पनि कम छैन भिरकोटमा। गाई भैँसी, बाख्रा, कुखुरा, बङ्गुर आदिको व्यावसायिक पालनमा लागेका छन् भिरकोटका नागरिक। यसरी व्यावसायिक रूपमा कृषि र पशुपालन पेसा अपनाई उद्यमशीलता विकासमा नागरिकहरू लाग्ने आधार तय गर्न भिरकोट नगरपालिकाको स्थानीय सरकारले ल्याएको प्रभावकारी कार्यक्रमले ठूलो भूमिका खेलेको छ।
हामी कहाँ 1700 मिटरसम्मको हाइटको जमिन छ। सबै ठाउँ उत्पादनको निमित्त असाध्यै उपयुक्त छ। त्यसैले हामीले फलफुलमा पनि उत्पादन वृद्धि होस् भनेर, हुन त यो सुन्तला जोनभित्र पनि पर्छ, राम्रा सुन्तला बगैँचाहरू पनि छन्, 8-10 करोडको सुन्तला बिक्री हुन्छ यहाँबाट, अहिले त्यसरी विकसित भइरहेको छ। त्यसका अतिरिक्त अरू फलफुलहरूको विकास गर्नको निमित्त पनि हिउँदे र बर्खे फलफुलको बिरुवाहरू वितरण गर्ने, किसानहरूलाई त्यो उपलब्ध गराउनेदेखि हामीले अदुवामा ठुलो लगानी गरेका छौँ। गएको वर्ष हामीले 8 टन जति अदुवाको बिउ वितरण गरेका छौँ। आलु बालीको असाध्यै पोटेन्सियल एरिया यो भएको हुनाले गत वर्ष हामीले महोत्सव पनि गर्न सफल भयौँ। गत वर्ष पनि हामीले 13 टन जति आलुको बिउ किसानहरूलाई 50% अनुदानमा उपलब्ध गराएको हो। यो वर्ष हामीले 46 टन, 46,000 किलो आलु पहिलो लट ल्यायौँ भने पछि गर्दा 60,000 किलो आलुको बिउ हामीले वितरण गरेका छौँ। त्यसको उत्पादन अहिले आलु लगभग निस्किने बेला भइरहेछ र सँगसँगै एक दुईवटा ज्ञान केन्द्रबाट नमुना कृषि पनि सुरु भएको छ। हामीले चक्लाबन्दी गरेर एउटा एरियामा 140 रोपनी जग्गा चक्लाबन्दी गरेका थियौँ। किसानहरूले हाम्रो जग्गा बिग्रियो भन्ने चिन्ता पनि गर्नुभएको थियो। यो वर्ष नमुनाको रूपमा हामीले प्रदर्शनीको रूपमा उत्पादनमा लागेको गहुँ र आलु साँच्चै हेर्ने लायकको भएको छ। निकै राम्रो उत्पादन पनि भएको छ। किसानहरू उत्साहित पनि हुनुभएको छ। कृषि उत्पादनमा बल पुगोस् भनेर 50 रोपनी जग्गा लिएर हामीले नमुना कृषि फर्म आफैले पनि डेभलप गर्न लागिरहेका छौँ, जसले किसानहरूलाई तालिम दिने वा अरू सबै गर्ने रिसोर्स सेन्टर बनोस् भनेर हामी त्यो काम पनि गरिरहेछौँ। र कृषिमा अहिले कृषकहरूको लगाव पनि धेरै देखिएको छ। त्यसरी नै पशुपालनमा बाख्रा पाल्ने किसानहरूलाई तालिमदेखि लिएर प्रोत्साहनको निमित्त काम गरिरहेछौँ। भैँसी पाल्ने किसानहरूको निमित्त पनि अहिले विदेशबाट आएका भाइहरूले, युवाहरूले भैँसीका फर्महरू सुरु गर्ने, बाख्रा फर्म सुरु गर्ने गर्नुभएको छ। र अहिले दुध सङ्कलन केन्द्र हामी आफैले भवन बनाएर दुध सङ्कलन केन्द्र पनि भर्खरै हामी सम्पन्न गरेका छौँ। त्यहाँ उपकरणहरू थप्दै गएर किसानहरूलाई सबल बनाउने र बढी मूल्य प्राप्त गरून् भन्ने हिसाबले हामी गएका छौँ भने हामी हाट बजार, कृषि हाट बजारको निमित्त स्टलहरू बनाएर पनि राखिदिएका छौँ।
सदरमुकाम पुतली बजार, जिल्लाकै प्रमुख मध्येको एक वालिङ बजार र पालिकाको केन्द्र बैरघारी बजार जस्ता बजारीकरणको सम्भावना बोकेका बजारहरूको सहज पहुँचमा रहेको भिरकोट नगरपालिका प्रदेश राजधानी पोखराबाट समेत नजिकै पर्दछ। यसर्थ भिरकोटमा उत्पादन भएका वस्तुको बजार अभाव हुने सम्भावना ज्यादै न्यून छ। कृषिलाई आधुनिकीकरण गर्दै व्यावसायिकता प्रवर्धन गर्न नगरपालिकाले विभिन्न खालका कार्यक्रम एवं सहयोग गर्दै आएको छ।
आर्थिक तथा प्राविधिक सहयोग मार्फत कृषिलाई आधुनिक र व्यावसायिक बनाउन भिरकोटले नियमित रूपमा कृषि, पशुपालन तथा उद्यमशीलता तालिम प्रदान गर्ने गरेको छ। यस्तै विभिन्न किसिमका हाते ट्र्याक्टर लगायतका कृषि औजार तथा उपकरण वितरण गरिँदा कृषि पेसामा आकर्षित हुने नागरिकको संख्या बढेको छ।
अहिले खेती गर्दा नाफा छैन, हैन, त्यसमा सहुलियत पनि होस् भन्ने हिसाबले हामीले साझेदारी गरेको हो। त्यसलाई यो साझा प्रोग्राम हो। उपलब्धि तपाईँलाई, तपाईँको प्रगति नगरपालिकाले गौरव गर्ने हो।
2073 सालमा यो फर्म दर्ता गरियो र अहिले यो जानी साल मोडल फर्मबाट चाहिँ नि 1,50,000, आफ्नो लगानी 1,50,000 गरेर 3 लाख रुपियाँ लगानी गरियो र एउटा नगरपालिकाले पाठो पनि बेठेको रूपमा चाहिँ नि एउटा पाठो दियो र जुका माटीको दबाई, केही भिटामिनहरू बेला बेलामा दिइराखेको छ।
पहिला बाटोको साह्रै नै समस्या थियो, अहिले तपाईँको ग्राभेल होइन, अब नपुगेको ठाउँमा बाटो पुगेको छ, ग्राभेल यताउता सबै नै राम्रो छ। कृषिमा पनि अहिले नगरपालिकाले धेरै नै पहल गरेको छ, कृषि औजारहरू बाँडेको छ, अब पहल गरेकै देख्छु म।
स्थानीय सरकार आउनु अघि भिरकोटका नगरवासीहरू पर्याप्त र व्यवस्थित सिँचाइको अभावमा गुज्रिरहेका थिए। तर नगरपालिकाले सिँचाइ आयोजना निर्माण र व्यवस्थापनमा दिएको प्राथमिकताले अहिले त्यो समस्याबाट नागरिकहरूले मुक्ति पाएका छन्। भिरकोटमा एक घर एक करेसाबारी र एक गाउँ एक नर्सरी कार्यक्रम लागू भएको छ। उक्त कार्यक्रममा सहभागी कृषकहरूलाई मल, बिउ तथा कृषिजन्य आधुनिक उपकरणहरू 50% अनुदानमा उपलब्ध गर्ने काम सुरु भएको छ। ग्रामीण भेगमा बाँझो रहेको जमिन उपयोग गरी व्यावसायिक खेती गर्ने कृषकलाई उत्पादनको आधारमा अनुदान दिने गरिएको छ भने कृषि तथा पशुपालन व्यवसाय प्रवर्धनका लागि एक ओडा एक उत्पादनको अवधारणा सुरुवात हुँदैछ। सबै ओडाहरूमा माटो परीक्षण गरी सोही अनुसार व्यावसायिक फलफूल, तरकारी तथा अन्नबाली लगाउने कार्य सुरु हुँदैछ। यस्तै सहकारी संस्थाहरूको क्षमता विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गरी नियमित अनुगमन र नियमन गर्ने गरिएको यस नगरपालिकामा लघु उद्यमी तयार गरी स्थानीय स्तरमा रोजगारी सिर्जनामा सहयोगी सिद्ध लघु उद्यम विकास कार्यक्रम सञ्चालित छ। यस्तै गरी प्रदेश र सङ्घीय सरकारसँगको समन्वयमा नगरभित्रै औद्योगिक ग्राम स्थापना गर्ने तयारी हुँदैछ। नगरलाई दुध, मासु, अन्डा र महमा आत्मनिर्भर बनाउन व्यावसायिक पशुपालनमा लाग्ने कृषकहरूलाई उन्नत जातका बिउ, चल्ला, बोका लगायत अनुदानमा वितरण गरिने यस नगरपालिकामा पशुपालन सुधारको कार्यक्रम लागू भएको छ। आर्थिक विकासका सम्भावनाको खोजी गर्दै सोही अनुरूपका कार्यक्रम लागू गर्न सबै ओडाहरू लागि परेका छन् भिरकोटमा।
कृषिमै केन्द्रित रहेर हामीले चाहिँ अगाडि बढ्ने कोसिस गऱ्यौँ र सोही अनुसार हामीले चाहिँ यो हाम्रो यो ठाउँलाई एक घर एक करेसाबारी अनि तपाईँको चाहिँ त्यो मात्रै नभएर यता हामीले चाहिँ गाई पालन, पशुपालनलाई नै हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यताले हामीले चाहिँ थोरै पशुपालनतर्फ पनि केन्द्रित रह्यौँ। हामीले पशुपालनतर्फ त्यो पशु ल्याउने क्रममा हामीले चाहिँ उहाँहरू कृषकहरूलाई व्यावसायिक जुन जुन व्यावसायिक कृषकहरू हुनुहुन्थ्यो उहाँहरूको लागि विशेष सुविधाहरू दियौँ र विशेष गरी हामीले चाहिँ यो कोभिडको कारणले गर्दा बिचमा चाहिँ हामीलाई चाहिँ अप्ठ्याराहरू पनि आए र त्यो अवस्थामा हामीले चाहिँ दाना वितरण गर्ने काम लगायत हामीले चाहिँ हाते ट्र्याक्टर र कृषिका बिउ बिजनहरू दिएर कृषकहरूलाई चाहिँ सहयोग गऱ्यौँ।
भिरकोटको आर्थिक विकासको बलियो आधार यहाँको कला, संस्कृति र पर्यटन पनि हो। यहाँ केही ओडाहरूमा थुप्रै होमस्टेहरू सञ्चालनमा छन्। ती होमस्टेहरूको प्रवर्धन र विकासको लागि पूर्वाधार निर्माण र क्षमता विकासका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। नगरको सहयोगले होमस्टे सञ्चालनमा स्थानीयहरू उत्साहित भएर लागिरहेका छन्। भिरकोट नगरपालिकाले नगरपालिकाको आर्थिक विकासमा दिएको प्राथमिकताको पूर्ण नतिजा आउन केही समय पक्कै लाग्छ, तर भएको सकारात्मक सुरुवात भने प्रशंसनीय छ।